राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। चार दल सम्मिलित समाजवादी मोर्चाको पहिलो बैठक सम्पन्न, चार सदस्यीय कार्यदल गठन, सातै प्रदेशमा कार्यक्रम गर्ने निर्णय। आफू भारतको नजिक भएको देखाउन नेताहरूबीच तछाड मछाड। प्रधानमन्त्रीले प्रीतम सिंहको नाम लिएपछि एमाले अध्यक्ष ओलीद्वारा 3 वर्ष अघिको गोयलसँगको भेटलाई सगौरव व्याख्या। आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको काङ्ग्रेस महामन्त्री थापाको भनाई। पार्टीको संसदीय दलको नेता बदल्न जोडतोडले लाग्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुने समाजवादीका महासचिव भूषालको दावी। जनताका मुद्दालाई केन्द्रमा राखेर आफ्नो पार्टीले काम गर्ने सभापति लामिछानेको उद्घोष। पाकिस्तानमा अविरल वर्षापछि बाढी पहिरो र डुबानमा परी 76 जनाको मृत्यु, 125 घाइते। र एनबिए भलिबल क्लब लिगमा एपीएफ क्लबको विजयी सुरुवात। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फबाट 7 टोली सहभागी। अब न्युज विस्तारमा। सुरु गरौँ समाजवादी मोर्चाको बैठक सम्बन्धी प्रसङ्गबाट। समाजवादी मोर्चा नेपालले सबै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने भएको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको पहिलो बैठकले आफ्नो सन्देश दिने गरी सबै प्रदेशको राजधानीमा केही दिनभित्रै औपचारिक कार्यक्रम गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। त्यसैगरी बैठकले मोर्चाको आचार संहिता, नीति कार्यक्रम निर्माणका लागि 4 सदस्यीय कार्यदल पनि गठन गरेको छ। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल, जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा कार्यदलमा रहनु भएको पनि उपाध्यक्ष पाण्डेले बताउनुभयो।
यो बैठकमा सम्माननीय प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरी जनता समाजवादी दलका अध्यक्ष उपेन्द्र यादव, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्द विप्लव लगायत चारैवटा पार्टीका दोस्रो तहका हामी नेताहरू पनि संलग्न थियौँ र यो बैठक बडो सौहार्दपूर्ण ढङ्गले बैठक सम्पन्न भयो। समाजवादी मोर्चा गठन भएको आज 23 दिन बितेको छ, तर यो बैठक प्रथम बैठक अलि ढिलो भयो भन्ने हामी सबैले महसुस गऱ्यौँ।
कार्यदलले तयार गरेको प्रतिवेदन आगामी असार 27 गते बस्ने मोर्चाको बैठकमा पेश हुने र पारित हुने मोर्चाले जनाएको छ। उपाध्यक्ष पाण्डेका अनुसार मोर्चाको नेतृत्व 6-6 महिनामा परिवर्तन गर्ने सहमति पनि गरिएको छ। नेताहरूले मोर्चाको बैठक बस्न ढिलाइ भएको स्वीकार गर्दै त्यसलाई क्रियाशील बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू पुनः काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा लाग्ने र बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने उल्लेख गर्नुभयो। थापाले नेपालमा अर्को प्रधानमन्त्री को बन्दैछ भन्ने कुरा सबै नेपालीहरूलाई पहिला नै थाहा हुने भइसकेको भन्दै अब पूर्व प्रधानमन्त्रीहरू पुनः प्रधानमन्त्री बन्ने कुरा रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने कुरा दलभित्रैबाट सम्भव भएकाले त्यसमा आफू लागि पर्ने जिकिर समेत गर्नुभयो।
म त भन्दै आएको छु, कुनै एउटा व्यक्तिको कुरा होइन। हेर्नुहोस्, नेपालमा अहिले पुरानो राजनीतिक दलहरूलाई सङ्कट आउनुको कारण भनेको 20-25 वर्षदेखि दलहरूभित्र यस्तो सदस्यता प्रणाली अवलम्बन गऱ्यौँ हामीले, जसको कारणले गर्दाखेरि दलभित्र पुरानो मानिसहरू निर्वाचित भइराख्ने नेताहरू जो एउटा र दलभित्रको नेतृत्व नफेरिने, यो परम्परा दलहरूभित्र बसेको हुनाले गर्दाखेरि नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, यो सबै ठाउँमा अहिले जुन शीर्ष नेताहरू हुनुहुन्छ त्यो एक प्रकारले भूतपूर्व प्रधानमन्त्रीको क्लब जस्तो भएको छ।
महामन्त्री थापाले काङ्ग्रेसले मिसन 2084 नभई 2080 र 2081 को सुरु गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। सबै पार्टीहरू मिसन 2084मा लागेकाले काङ्ग्रेसले यो बीचमा देश सम्हाल्न र जनताको सेवा गर्न लाग्नुपर्ने पनि बताउनुभयो। महामन्त्री गगन थापाले यसो भनिरहँदा नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप पौडेलले सरकार यसरी नै चलिरहने हो भने 2084मा कुनै पनि पार्टीसँग मिले पनि काङ्ग्रेसले निर्वाचन जित्न नसक्ने ठोकुवा गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले काङ्ग्रेस सरकारमा भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिन सके 84 सालमा कुनै पनि नयाँ पार्टीहरूबाट काङ्ग्रेस डराउनु नपर्ने समेत दावी गर्नुभयो।
सरकारमा छौँ, ती सरकार सुशासनको पक्षमा छन्, भ्रष्टाचारको विपक्षमा छन् अनि जनतालाई डेलिभर गर्न चाहन्छन् भन्ने म्यासेज हामीले दिन सक्यौँ भने 84को चुनावमा कसैसँग मिल्नु पर्दैन, एक्लै चुनाव जितिन्छ, कसैसँग डराउनु पर्दैन। 84मा चुनाव जित्ने किन? सरकारमा जान होइन? सरकारमा जाने किन? जनताको निम्ति काम गर्ने होइन? सरकारमा जाने अवसर हामीले अहिले नै पाएका छौँ। त्यसैले जहाँ गएका छौँ त्यहाँ जनताको निम्ति काम गरेर हामीले देखायौँ भने 84को चुनावमा जो जो नयाँ आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। अब सरकार यसरी नै चलिरहने हो भने 84मा जो जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ।
नेता पौडेलले सामाजिक सञ्जालमा रिस उठ्दैमा पार्टीका लागि र पार्टीका नेताका बारेमा नराम्रो नलेख्न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने दावी गर्नुभएको छ। पार्टी निकट कानुनी व्यवसायीहरूको सङ्गठन समाजवादी पेसागत कानुन व्यवसायी सङ्गठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव भूषालले दलाल पुँजीवादले खडा गरेका समस्या समाधान नगरी कुनै पनि राजनीतिक दलहरू अघि बढ्न सक्ने अवस्था नरहेको तर्क समेत गर्नुभयो। उहाँले मुलुकमा रोजगारी सिर्जना गर्न र सुशासन कायम गर्न पनि दलाल पुँजीवादले ल्याएको विकृति विरुद्ध सङ्घर्ष गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो।
कस्तो कानुनी व्यवस्थाले त्यो रोजगारी सिर्जना हुने पुँजीको विकास हुन्छ, सँगसँगै कस्तो कानुनी व्यवस्थाले समग्रतामा सुशासनको व्यवस्था कायम गर्न सकिन्छ। यी दुईटा कुरा आजको युगीन प्रश्न हो। यसको एउटै काम भन्ने हो भने आजको क्रान्तिले गर्नुपर्ने काम भनेको आजको दलाल पुँजीवादको जुन समस्या छ, त्यसले सिर्जना गरेका समस्या छन्, त्यसको समाधान गर्ने हो। यहाँ केन्द्रित रहेर गोष्ठी, छलफल, अध्ययन जति हुन्छन् र यसको विकल्पहरू जति चिन्त निर्माण गरिन्छन्, आजको यो कानुनी क्षेत्रमा सबभन्दा ठुलो योगदान त्यसले गर्छ होला भन्ने मलाई लाग्छ।
महासचिव भूषालले आफ्नो पार्टीले समाजवादको निर्माणको आधारहरू तय गर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले पार्टी निकट कानुन व्यवसायीलाई समाजवाद निर्माणका लागि न्यायालयभित्र रहेका बिचौलिया तन्त्रको अन्त्य हुने गरी लाग्न पनि सचेत गराउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताउनु भएको छ। सो पार्टीको शनिबार आयोजित काठमाडौँ स्थित तारकेश्वर नगरपालिका भेलामा उहाँले जनताले सोधेका सबै प्रश्नको जवाफ दिन आफूहरू सधैँ तयार रहेको समेत बताउनुभयो। साथै लामिछानेले कसैको पछि नलाग्ने उल्लेख गर्दै आफ्नो पार्टीले सहीलाई सही र गलतलाई गलत भन्ने समेत दावी गर्नुभयो।
हाम्रा बारेमा कसैले के भनिदियो भन्ने कुरामा हामी चिन्ता छैन, हामीलाई विचार पनि छैन, आदर्श पनि छैन, सिद्धान्त पनि छैन भनेर भनिरहेकाहरूलाई हामी सुनिरहेका छौँ र आफ्नो दुईटा कानको प्रयोग गरिरहेका छौँ, एकातिरबाट सुन्ने, अर्कोतिरबाट उडाउने। हामी नेपाली जनताका मुद्दाहरूमा बढी केन्द्रित छौँ। राजनीतिका मुद्दाहरूमा चलिरहन्छन्, ती मुद्दाहरूमा हामीलाई त्यति धेरै चासो छैन, हामी होसियार छौँ। तर नेपाली जनताका मुद्दामा हामी अत्यन्त सजग छौँ, अत्यन्त सबल छौँ र हामी नेपाली जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्न लागि परेका दल हौँ।
लामिछानेले रासोपा जनताले दिएको विश्वासलाई पूरा गर्न लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। चार दल सम्मिलित समाजवादी मोर्चाको पहिलो बैठक सम्पन्न, 4 सदस्यीय कार्यदल गठन, सातै प्रदेशमा कार्यक्रम गर्ने निर्णय। आफू भारतको नजिक भएको देखाउन नेताहरूबीच तछाड मछाड। प्रधानमन्त्रीले प्रीतम सिंहको नाम लिएपछि एमाले अध्यक्ष ओलीद्वारा 3 वर्ष अघिको गोयलसँगको भेटलाई सगौरव व्याख्या। आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको काङ्ग्रेस महामन्त्री थापाको भनाई। पार्टीको संसदीय दलको नेता बदल्न जोडतोडले लाग्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुने समाजवादीका महासचिव भूषालको दावी। जनताका मुद्दालाई केन्द्रमा राखेर आफ्नो पार्टीले काम गर्ने सभापति लामिछानेको उद्घोष। पाकिस्तानमा अविरल वर्षापछि बाढी पहिरो र डुबानमा परी 76 जनाको मृत्यु, 125 घाइते। र एनबिए भलिबल क्लब लिगमा एपीएफ क्लबको विजयी सुरुवात। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फबाट 7 टोली सहभागी। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले सत्तालाई प्राथमिकता नदिएको बताउनु भएको छ। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बलियो राजनीतिक शक्ति निर्माण गरेर मात्रै मुलुकलाई निर्माण गर्न सकिने निष्कर्षसहित सो काममा आफ्नो पार्टी लागि परेको बताउनुभयो। मुलुकमा अहिले कमजोर राजनीतिक शक्ति माओवादी केन्द्रलाई सरकारको नेतृत्व मानेर अघि बढ्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्न पनि एमाले चुनाव लगत्तै आफ्नो पार्टीलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउने गरी मिसन ग्रासरुट अभियान सञ्चालन गरेको स्पष्ट पार्नुभयो।
यति बेला नेकपा एमाले बलियो राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका साथ नयाँ योजना, नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसको एउटा महत्त्वपूर्ण पक्ष युवाहरूलाई राष्ट्र निर्माणको अभियानमा जोड्ने कुरा, युवाहरूलाई राजनीतिको अभियानमा जोड्ने कुरा अब नेपाली राजनीतिको अभिभारा हो भन्ने मान्यताका आधारमा हामीले अब नेकपा एमालेको एउटा मिसनका रूपमा।
महासचिव पोखरेलले जति धेरै राजनीतिक दल त्यति धेरै मुलुकमा राजनीतिक अस्थिरता हुने भएकाले नेपाली समाजले अब एउटै बलियो राजनीतिक शक्ति निर्माणको विषयमा बहस पैरवी गर्ने बेला आएको पनि बताउनुभयो। उहाँले नीति सिद्धान्त र सङ्गठन बिनाका नयाँ राजनीतिक शक्तिहरूले मुलुकको नेतृत्व लिन नसक्ने जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले प्रीतम सिंहको नाम लिएपछि त्यसको विरोध गर्दै संसद अवरुद्ध गर्दै आएको प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई उछिन्न अग्रसर हुनुभएको छ। प्रचण्डले प्रीतम सिंहको नाम लिएपछि अध्यक्ष ओलीले आफूले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई खुल्लम खुल्ला भेटेको भन्दै बडो गर्वका साथ भाषण गर्नुभएको छ। किन तछाड मछाड गरेको होला नेताहरूले भारतीयको नाम लिन? एक रिपोर्ट। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले दिल्ली धाएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर नेकपा एमाले यतिबेला प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। प्रीतम सिंह प्रकरण उत्कर्षमा पुगेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले भारत भ्रमणमा गएका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको बताउनु भएको छ। ओलीले प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री भारत भ्रमणबाट फर्केर आएपछि मुर्रा भैँसीको बारेमा चर्चा भए पनि यसबारेमा भने कसैले चर्चा गरेको थिएन। स्मरण गर्नुपर्ने कुरा के छ भने ओलीले प्रधानमन्त्री भएका बेला भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई मध्यराति बालुवाटारमा बोलाएर भेट गर्नुभएको थियो। 2077 साल कार्तिक 5 गते सुटुक्क काठमाडौँ आउनुभएका गोयलले ओलीलाई मध्यरातमा भेट्नु भएको थियो। त्यस भेटलाई लिएर धेरै विवाद र बहस भए पनि भेटबारे ओली चुइक्क बोल्नु भएको थिएन।
तर 3 वर्षपछि शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले बडो गर्वका साथ भारतीय गुप्तचर प्रमुखसँग खुल्लम खुल्ला भेटेको बताउनुभयो।
रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट्दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ।
त्यति बेला भ्रमणको उद्देश्यदेखि प्रोटोकलसम्मका प्रश्न उठेका थिए। नेपालका पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेताले जसलाई भेटेको बारेमा जसरी गर्व गर्नुभएको छ त्यो संस्था के हो भन्ने बुझ्न आवश्यक छ। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ र यो विश्वभर प्रसिद्ध छ। यसको मुख्य काम हरेक देशका गोप्य सूचनाहरू भारतीय सरकार समक्ष पुर्याउनु हो। भारतीय सरकारको यो मुख्य जासुसी संस्था हो। सन् 1923मा स्थापना भएको यो संस्थाले ब्रिटिसले भारतमा शासन गर्दा इन्टेलिजेन्स ब्युरोको रूपमा काम गरेको थियो। सन् 1968 पछि रका नामबाट काम गर्दै आएको छ। यो संस्थाले भारतका प्रधानमन्त्रीको प्रत्यक्ष अधीनमा रहेर काम गर्छ। रका प्रमुख नै प्रधानमन्त्रीको एक विशेष प्रतिनिधिका रूपमा अधिकार प्राप्त हुन्छ। त्यसैले यसको काम र अधिकार सोझै भारतको केन्द्रीय सरकारसँग पहुँचमा रहन्छ। रले अन्तर्राष्ट्रिय जासुस रूपमा प्रमुख भूमिका निर्वाह गर्छ। पाकिस्तानबाट टुक्राएर बङ्गलादेश बनाउन र सिक्किमलाई भारतमा गाभ्न रको ठूलो भूमिका थियो भन्ने दाबी अन्तर्राष्ट्रिय जानकारहरूको छ। यही रका प्रमुख गोयल र ओलीबीच केही सम्झौता भएको आरोप लाग्ने गरेको छ। तर ओली र गोयलबीच के के कुरा भयो, के के सम्झौता भयो भन्ने अझै पनि खुलेको छैन। सम्झौताका बारेमा नखुले पनि गोयलसँगको भेटपछि संविधान विपरीत दुई दुई पटक संसद विघटन भएको थियो। भारतीय पक्षबाट अतिक्रमण गरिएको नेपाली भूभाग समेटेर जारी गरेको नक्सा प्रकाशनमा रोक लगाएको बताइन्छ। नयाँ नक्सा समावेश गरी छापिएको सामाजिक शिक्षाको पाठ्यपुस्तक वितरणमै रोक लगाइयो। यसबाट के स्पष्ट हुन्छ भने प्रधानमन्त्री ओली हुन् वा प्रचण्ड, बल चाहिँ भारततिरैबाट आउँदो रहेछ भन्ने पुष्टि हुन्छ। नत्र थाहा हुँदाहुँदै असंवैधानिक कदम चालेर दुई दुई पटक संसद विघटन कसको बलबाट भएको थियो अनि नयाँ नक्सा समावेश गरेर छापिएका पाठ्यपुस्तक किन वितरण भएनन्? यी सब कुरा पक्कै नेपालीको बलमा भएका थिएनन्। नत्र गोयललाई भेटेको बेला चुइक्क नबोल्नेले 3 वर्षपछि भारतीय गुप्तचर प्रमुखलाई खुल्लम खुल्ला भेटेको हुँ भन्दै छाती पिट्नुपर्ने अवस्था किन आयो त? को भारतको बढी प्यारो भन्नका लागि होला नि? यसैबीच सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले एमाले स्पष्टीकरणको मौका समेत नदिई प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेर गल्ती गरेको टिप्पणी गर्नुभएको छ। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। एमाले प्रधानमन्त्री दाहाललाई स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागेर फसेको उहाँको दावी थियो। उपाध्यक्ष पाण्डेले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री दाहालले राजीनामा दिन नपर्ने निर्णय लिएको समेत स्मरण गराउनुभयो। एमाले भारतीय नागरिक प्रीतम सिंहबारे प्रचण्डले बोलेको भन्दै लफडा गर्दै आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार आफ्नो 77औं जन्मदिन मनाउनु भएको छ। उहाँले परिवारका सदस्य र आफन्तसँग ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा 77औं जन्मदिन मनाउनु भएको हो। उहाँ बुधबारदेखि लाकुरी भन्ज्याङमै हुनुहुन्छ। उहाँले अघिल्ला वर्षहरूमा निर्मल निवासमा जन्मदिन मनाउने गर्नुभएको थियो। पूर्व राजा शाहको जन्मोत्सवको अवसरमा निर्मल निवास अगाडि सर्वसाधारणको निकै भिड लाग्ने गरेको थियो। यसपालि भने उहाँले लाकुरी भन्ज्याङ पुगेर परिवारका सदस्यहरूसँग जन्मदिन मनाउनु भएको हो। असार 23 गते उहाँको जन्मदिन हो। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले काठमाडौँ हेटौँडा जोड्ने वैकल्पिक सडकको रूपमा रहेको कान्ति लोकपथको अवलोकन गर्नुभएको छ। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको टिका भैरवसम्म करिब 79 किलोमिटर लम्बाइ रहेको निर्माणाधीन सडकको मन्त्री ज्वालाले अवलोकन गर्नुभएको हो। 2013 सालमा ट्र्याक खोलिएको यो सडकलाई नारायणघाट मुगलिन सडकको विकल्पको रूपमा प्रयोग गरी 24 घण्टा सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरेर काम अगाडि बढाइने समेत मन्त्री ज्वालाले सो अवसरमा बताउनुभयो।
बजेट सुनिश्चितता गराएर बाँकी ठेक्कापट्टा गर्ने र यो कान्ति राजपथलाई चाहिँ नियमित रूपमा सहज रूपमा यातायातको आवागमन गर्ने अवस्थामा पुर्याउने गरी हामी लागि पर्छौँ। त्यही अवस्थाको चाहिँ स्थलगत रूपमै हेर्न अध्ययन गर्नका निम्ति हामी आज आएका छौँ। हामी यसबाट फर्किसकेपछि भोलिदेखि नै यो एकदम चाहिँ सक्रियता तदारुकताका साथ यो कान्ति राजपथलाई चाहिँ सहज रूपमा चाहिँ यातायात सुचारू गर्ने हिसाबले यो मर्मत, सम्भार, पुनर्निर्माण र दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ सम्पूर्ण सडकलाई चाहिँ कालोपत्रे बनाउने कामलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
सडक अवलोकनमा मन्त्री ज्वालासहित मन्त्रालयका सचिव केशव कुमार शर्मा तथा कान्ति लोकपथ राजमार्गका आयोजना प्रमुख सुरेश नेउपाने सहभागी हुनुहुन्थ्यो। कुल 3 अर्ब 78 करोड लागत अनुमान गरिएको यो सडक खण्डको 2 किलोमिटर कालोपत्रे गर्न बाँकी रहेको छ। काठमाडौँबाट तराई जोड्ने छोटो बाटोको रूपमा रहेको यो सडक खण्डको केही भूभागहरूमा कडा चट्टान रहेका कारणले 5 किलोमिटर सडक विस्तारको काम बाँकी छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंक तथा वित्तीय संस्थाहरूले छिट्टै ब्याजदर घटाउने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याजदर असुली गरिरहेको गुनासो आइरहँदा अर्थमन्त्री महतले सो आश्वासन दिनुभएको हो। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी सङ्घ काठमाडौँले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चर्को ब्याजदर घटाउनका लागि आफूले नेपाल राष्ट्र बैंकलाई भनेको र आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा सो कुरा सम्बोधन भएर आउने विश्वास समेत व्यक्त गर्नुभयो।
ब्याज दर छ त्यो ज्यादा छ, त्यसकारण यो पोलिसी रेट घटाउने र यो पुनर्तालिकीकरण यो रिपे गर्नको लागि पनि त्यो सुविधा दिनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ राखेको छु। सायद केही न केही सम्बोधन होला, त्यसले गर्दाखेरि यो ब्याज दर घटेर त्यसबाट पनि जो ऋण लिएर ठुलो लगानी यो क्षेत्रमा भएको छ, केही न केही राहत पुग्नेछ भन्ने मलाई लागेको छ।
अर्थमन्त्री महतले सरकारले आन्तरिक उत्पादनलाई बढावा दिने नीति लिएको उल्लेख गर्दै आन्तरिक वस्तुहरूको खपतमा जोड दिन पनि आम उपभोक्तालाई आग्रह गर्नुभयो। उहाँले कपिल ती वस्तुहरूको खपत र रोजगारी सिर्जनाको क्षेत्रमा राम्रो काम गरेको भन्दै क्याटरिङ व्यवसायीहरूको प्रशंसा पनि गर्नुभयो।
अहिले हामीले बजेट प्रस्तावमा आन्तरिक उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने, चाहे उद्योग व्यवसाय होस् चाहे कृषिजन्य व्यवसाय होस्, त्यसलाई प्रोत्साहन दिने। हरेक चिज हामी आयातित वस्तुमा मात्रै निर्भर हुने जुन परिस्थिति छ त्यसलाई अन्त्य गरेर देशभित्रका कृषकहरू, कृषि व्यवसायमा लागेकाहरूलाई प्रोत्साहन गर्ने हामीले नीति लिएका छौँ। एक तहको संरक्षण दिने नीति लिएका छौँ र अनुदान पनि हामीले उत्पादनको आधारमा अनुदान दिने, त्यसको दुरुपयोग भयो भनेर उत्पादन जसले त्यो गरेर देखाउँछ त्यसको आधारमा अनुदान दिने नीति पनि लिएका छौँ।
अर्थमन्त्री महतले सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन चाहेको र सोही अनुसारको व्यवस्था बजेटमा नै उल्लेख गरिएको दावी समेत गर्नुभयो। जिल्ला अनुगमन समितिले भैरवाको गल्ला मण्डी क्षेत्रमा अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालको नेतृत्वमा गल्ला मण्डी पुगेको टिमले पसले पछि सामान जफत गर्दै व्यवसायीलाई जरिवाना गरेको छ। भारतबाट अवैध बाटो हुँदै नेपाल भित्रिने सामग्रीहरूबाट भैरवाको गल्ला मण्डीमा पसले पछि भेटिएका थिए। गल्ला मण्डीको Sau general stores, Durga Ambe stores, Vijay किराना पसल, तेजस्वी मिनी स्टोर्स, देविका किराना स्टोर्सलाई समितिले जरिवाना समेत गरेको छ। यी पसलहरूलाई न्यूनतम 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना गरिएको बताइएको छ।
व्यवसायलाई सही हिसाबले अनुशासित हिसाबमा ट्रेड इथिक्सको रूपमा चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हिसाबले सुझाव दिँदै सामान्य जरिवाना गर्दै आइरहेका छौँ र हामीले दुई वा सोभन्दा बढी पटक पनि मान्छेहरूले चाहिँ केयरलेस गरेर चाहिँ व्यवसाय गर्नुभयो, आम उपभोक्ताको चाहिँ हक हितलाई चाहिँ मार्ने चाहिँ प्रयास गर्नुभयो भने हामी कुनै पनि हालतमा त्यस्ता व्यवसायहरूलाई छोड्ने छैनौँ।
भारतबाट विभिन्न माध्यमबाट तस्करी गरी ल्याइएका खाद्यान्न सामग्रीका भण्डारण एवं बिक्री स्थल भैरवाको गल्ला मण्डी क्षेत्र रहेको छ।
भारतबाट चिनी, चामल, चिप्स, कुरकुरे, आलु, प्याज लगायतका दैनिक उपभोग्य वस्तुको प्रयोग हुने प्राय सबै खाद्यान्न तस्करी भएर गल्लामण्डी पुग्ने गरेको छ। भारतबाट आउने यस्ता सामग्रीका कारण वैध बाटो भएर आउने सामग्री बिक्री वितरणमा निकै कमी आउने गरेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानमा प्री मनसुन सुरु भएता वर्षाका कारण भएका छुट्टा छुट्टै दुर्घटनामा परी 76 जनाको मृत्यु हुनुका साथै 125 जना घाइते भएका छन्। देशको पूर्वी पन्जाब प्रान्तमा वर्षाका कारण सबैभन्दा बढी 43 जनाको मृत्यु हुनुका साथै 82 जना घाइते भएको र प्रान्तीय राजधानी लाहोर स्थित प्रान्तमा आएको भारी वर्षाका कारण 31 घर पनि भत्किएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। देशको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा वर्षासँग सम्बन्धित छुट्टा छुट्टै दुर्घटनामा परी 18 जनाको मृत्यु हुनुका साथै 35 जना घाइते भएका छन्। दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा 5 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन् भने पाकिस्तान शासित कश्मीरमा 1 जनाको मृत्यु भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा।
सातौं संस्करणको प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले विजय सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शनिबार महिलातर्फ दावली मिलन क्लबलाई सोझो सेटमा पराजित गर्दै सशस्त्रले सुखद सुरुवात गरेको हो। सशस्त्रले दावलीलाई 25-22, 25-23 र 25-23ले हरायो। शनिबार नै पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेशमाथि रोमाञ्चक जित हासिल गर्यो। पुलिसले गण्डकीलाई 25-21, 25-16, 13-25, 24-26 र 15-10 को सेटमा पराजित गरेको हो। पुरुषतर्फकै अर्को खेलमा पनि त्रिभुवन आर्मी क्लबले पनि सोइलुङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई सोझो सेटमा हरायो। आर्मीले सोइलुङलाई 25-8, 25-13 र 25-17ले पराजित गरेको हो। शनिबारै महिलातर्फ पुलिसले गण्डकी प्रदेशलाई सोझो सेटमा हराएको छ। पुलिसले गण्डकीलाई 25-10, 25-10, 25-11ले पराजित गरेको हो। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 7 टिम सहभागी छन्। नेपाल क्रिकेट संघ क्यानले श्रीलङ्कामा जुलाई 13 तारिकदेखि सुरु हुने इमर्जिङ टिम्स एसिया कपको लागि 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषणा गरेको टोलीमा सूर्य तामाङ, सन्दीप जोरा, श्याम ढकाल र देव खनालले पुनरागमन गरेका छन्। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी पनि टोली बाहिर छन्। क्यानाडामा आयोजना हुने T20 global खेल्न जान लागेका कारण सन्दीप र दिपेन्द्रलाई टोली बाहिर राखिएको हो। आइसिसी एक दिवसीय विश्वकप खेलका 4 खेलाडीमा करण केसी र ज्ञानेन्द्र मल्लालाई पनि विश्राम दिएको छ। प्रतियोगिता जुलाई 13 देखि 23 सम्म श्रीलङ्कामा हुनेछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। यस समूहमा नेपाल, संयुक्त अरब इमिरेट्स, पाकिस्तान छन्। समूह एमा श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र ओमान रहेका छन्। नेपालले पहिलो खेल जुलाई 14मा पाकिस्तान एसँग खेल्नेछ। नेपालले दोस्रो खेल जुलाई 17मा भारत एसँग खेल्दा जुलाई 19मा युएसँग खेल्नेछ। समूहको शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। थाइल्यान्डको पतायामा हुने 25औं एसियाली एथलेटिक्स च्याम्पियनसिपमा नेपालबाट 7 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। 5 पुरुष र 2 महिला गरी 7 खेलाडीले प्रतिस्पर्धामा नेपालको चुनौती प्रस्तुत गर्न लागेका हुन्। जुलाई 10 देखि 17 तारिकसम्म हुने प्रतियोगिताको दीपक अधिकारीले 10,000 मिटर दौड, मुकेश पालले 1500 5000 मिटर दौड, सोमबहादुर कुमारले 400 800 मिटर दौड तथा शिवराज पार्की र आयुष कुँवरले 100 200 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा राजपुरा परसाईले 5000 मिटर दौड, फुलमती राणाले 800 1500 मिटर दौडमा भाग लिनेछन्। मुकेश शिव र आयुष बाहेक सबै खेलाडी चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदका लागि छनौट भएका छन्। प्रशिक्षणमा एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्रबहादुर गुरुङ तथा अफिसियलमा जितेन्द्र चौधरी रहेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव टङ्कलाल घिसिङले शनिबार कार्यक्रम बीच विदाई गरेका थिए। टोली आइतबार थाइल्यान्ड प्रस्थान गर्दैछ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। चार दल सम्मिलित समाजवादी मोर्चाको पहिलो बैठक सम्पन्न, 4 सदस्यीय कार्यदल गठन, सातै प्रदेशमा कार्यक्रम गर्ने निर्णय। आफू भारतको नजिक भएको देखाउन नेताहरूबीच तछाड मछाड। प्रधानमन्त्रीले प्रीतम सिंहको नाम लिएपछि एमाले अध्यक्ष ओलीद्वारा 3 वर्ष अघिको गोयलसँगको भेटलाई सगौरव व्याख्या। आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको काङ्ग्रेस महामन्त्री थापाको भनाई। पार्टीको संसदीय दलको नेता बदल्न जोडतोडले लाग्ने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुने समाजवादीका महासचिव भूषालको दावी। जनताका मुद्दालाई केन्द्रमा राखेर आफ्नो पार्टीले काम गर्ने सभापति लामिछानेको उद्घोष। पाकिस्तानमा अविरल वर्षापछि बाढी पहिरो र डुबानमा परी 76 जनाको मृत्यु, 125 घाइते। र एनबिए भलिबल क्लब लिगमा एपीएफ क्लबको विजयी सुरुवात। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फबाट 7 टोली सहभागी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।